ल यो चाहिँ मैदा होइन, ब्राउन आँटा र फापरको पिठो हो होइन। म चाहिँ आज यो दुइटा मिक्स गरेर चाहिँ ब्राउन पिठो अलिकति फापरको पिठो बेसी छ, अनि यसको चाहिँ म मोमो बनाउनु पर्यो भनेर आज ट्राई गरेको नि फर्स्ट टाइम हो होइन। अन्त कस्तो हुन्छ अब हेल्थको लागि चाहिँ राम्रो नि त फापरको पिठो। अन्त के भन्छ उयो तपाईँहरूले चाहिँ अब त्यो मैदाको चाहिँ सेतो देख्छ र खाउँ खाउँ लाग्दो देख्छ, यसको चाहिँ अब कालो कालो कलर भएकोले गर्दाखेरि मोमो पनि राम्रो नदेख्ला, खिसी नगर्नुहोस् ल, हेल्थको लागि चाहिँ राम्रो नि त होइन, हेल्दी। त्यही भएर मैले पनि ट्राई गरेको है फर्स्ट टाइम, अब कस्तो हुन्छ। यहाँ चाहिँ मेरो किमा मैले सेट गरेर राखेको थिएँ अघि होइन, झन्डै 15-20 मिनट भयो, आधी घन्टा जस्तो चाहिँ भयो होला। त्यहाँदेखिको चाहिँ मैले चाहिँ अब यसलाई अब किमा बनाउनु साथ मोमो बनाउँदा चाहिँ राम्रो हुँदैन नि त, एकछिन सेट गरेर राख्यो भने चाहिँ सफ्ट हुन्छ अनि राम्रो हुन्छ नि त मोमो सबै त्यहाँनिर अलिकति सफ्ट भएको हुन्छ गलेर होइन। अब म एकछिनमा मोमो बनाएर तपाईँहरूलाई कस्तो देखाउँछु, कस्तो हुँदो रहेछ हेरौँ है ल।
ल फापरको पिठो र ब्राउन आँटाको मोमो पनि पाक्यो। मोमो चाहिँ बनाउनु चाहिँ एकदमै साह्रो पर्दो रहेछ यो चाहिँ हो। अब आँटा कडा गुन्यो भने पनि राम्रो नहुने, अनि नरम गुन्दा त फुसफुस चुडिँदो रहेछ के। मैदाको चाहिँ अब चुडिँदैन, पत्ला बेड्यो भने पनि तन्किन्छ होइन। अन्त मोमो डल्लो पार्नु यो बनाउनु चाहिँ सजिलो हुने, तर त्यसको चाहिँ अब एकदमै उयो हुँदो रहेछ। अब चाहिँ डल्लो मात्रै बनाउँछु के, डल्लो चाहिँ अब अलिक सजिलो हुन्छ नि त। खाँदा चाहिँ टेस्ट एकदमै मिठो, खाँदा चाहिँ फेरि टेस्टी खानुसँग मतलब भयो होइन, तर देख्दाखेरि चाहिँ अब बनाउनु चाहिँ अलिक साह्रो पर्दो रहेछ। लाम्चो बनाउनु चाहिँ एकदमै अप्ठ्यारो हुँदो रहेछ के, बेल्नु पनि अप्ठ्यारो हुँदो रहेछ नि त। यो चाहिँ मैदाको जस्तो नहुँदो रहेछ। खाँदा चाहिँ होस् मिठो, धनियाँ र पदिनाको चटनी हो, अनि मोमो खाँदा चाहिँ मिठो। फर्स्ट टाइम मैले पनि उयो ट्राई गरेको कस्तो हुँदो रहेछ भनेर। मैदा त राम्रो होइन।